तिमीले दिनकै सम्झिएको मैले थाहा पाएँ, तिमीले दिनकै सम्झिएको मैले थाहा पाएँ, त्यही घर त टिमै बोकी कलाघरमा आएँ। सहयोग मैले मागिसकेँ, जसले पनि दिन्छन्। यहाँ आएकाले पनि यसो सिन्धुलीघर कलाघर हेरेर यसो दान दक्षिणा गरेर आफ्नो घरतिर हिँड्छन्। कोही आछन् यहाँ फुलकुमार, कोही आछन् यहाँ अरू, सबैजना दिनदिन लाग्ने हुन्छन् कलाघरमा आउनेहरू। तिम्रा बावैलाई देख्दाखेरि कस्तो कस्तो भयो, के गर्ने हो ए पवित्र रम्तेल, मन त यतै गयो। बाजे मन्त्र पढ्नुहोस्।
भन्थे होला मैले पनि मनमुटु साटम, भन्थे होला मैले पनि मनमुटु साटम, साँच्चै बोल्या धर धर्म आज किन ढाँटम। भन्थे होला मैले पनि मनमुटु साटम, सत्य बोल्या धर धर्म मैले किन ढाँटम। चैत गयो वैशाख आयो, चैत गयो वैशाख आयो, अनि कृष्ण पनि आयो कि यही वैशाखमा आटम।
वैशाख जेठ असार साउन भदौ असोज कार्तिक पछि भेटौँला मङ्सिरमा। यी सबै महिना आएपछि भेटौँला मङ्सिरमा। तिमी किन बसेकी छौ धुकधुक गर्दै पिरमा, सजाएर नौमतीमा तिमीलाई घर लान्छु, आज भने सक्दिन है टोलीसँगै जान्छु। ए पवित्र,
आस्था खासै छैन मलाई तिमीले मन दिन्छौ, आस्था खासै छैन मलाई तिमीले मन दिन्छौ, पायो भने सिन्धुलीको जुनारको रस लिन्छौ।
ए पवित्र,
आस्था खासै छैन मलाई तिमीले मन दिन्छौ, पायो भने सिन्धुलीको जुनारको रस लिन्छौ। भो बरु मैले अन्तै मन मोडिदिउँला, भो बरु मैले अन्तै मन मोडिदिउँला, तिमी त 1600 गोपिनीको अघि पछि हिँड्छौ।
1600ले पुगेका छैन अहिलेसम्म हामीलाई, त्यसैभरि गीत गाउने मान्छे चाहिन्छ। 1600ले पुगेका छैन अहिलेसम्म हामीलाई, तिनवटा सिट त टक्कै खाली रहेछ श्रीरामलाई। श्रीरामले भनेका छन् पवित्र रम्तेल लान्छु, तिमीले यस्तै मन बिगारे मनमायासँगै जान्छु। तिमी ढुक्क भएर मलाई नछोडेपछि यतैतिर बस्छु, होइन भने तिमी लाग श्रीरामका पछाडि, म त मनमायाकै घरमा बस्छु।
तिमी मेरो होइन भनी, तिमी मेरो होइन भनी भने मैले कहिले, तिमी मेरो होइन भनी भने मैले कहिले, भेट भयो कि झगडा मात्र पर्छ बाबै जहिले। तिमी मेरो होइन भनी भने मैले कहिले, भेट भयो कि झगडा मात्र पर्छ बाबै जहिले। आज भोलि तिमी नै टाढा टाढा गाछौ, आज भोलि तिमी नै आफै टाढा टाढा गाछौ, होइन हात समाएको बिर्सिएछौ पहिले।
दिनकै झगडा पर्नुमा सोच आफै तिमी कस्तो, दिनकै झगडा पर्नुमा सोच आफै तिमी कस्तो, भेटुन साथ किचकिच गर्छौ कान्छी बुढी जस्तो, किचकिच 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 गर्छौ, मलाई टेन्सन दिन्छौ, यही पाराले कणेलसँग कहिलेसँगै हिँड्छौ। त्यहाँ पर कति देखेँ टाउका चस्मा लाउने, खस्याक खुसुक कानमा उनको गर्दै कुरा आउने, उनले पनि भनिसकेन् ठ्याक्कै जोडी मिल्छ, उनले पनि भनिसकिन् ठ्याक्कै जोडी मिल्छ, तर पनि बाङ्गो टिङ्गो तिम्रो मात्रै दिल छ। मैले क्यारी कुरा मिलाम, मैले क्यारी कुरा मिलाम, तिमी आफै कस्ती भन्नुहोस् त हजुर, छन् कि छैनन् मेरै आफ्नै जस्तै।
भयो धेरै नपटार अन्तै माया लगाइदिउ, भयो धेरै नपटार्यौ अन्तै माया लगाइदिउ, यही वर्षमा पहिला गएर घोरले छोरो पाइदिउ।
थाहा छ मलाई।
भयो धेरै नपटार अन्तै माया लगाइदिउ, यही वर्षमा पहिला गएर घोरले छोरो पाइदिउ। झन् कति धेरै सजाको मुटुमा, झन् कति धेरै सजाके थिए मुटुमा, पराई भयो भन्छौ नपत्याए गालामा मै खाइदिउ।
मेयर साहबले संकेत दिए, मेयर साहबले संकेत दिए तिमीले छोरो पाउँछौ।
त्यसै त बिहा पाइने, यत्रो कलाघरको यही टिम छुट्दैन भनेर यत्रो बजेट हाल्ने कुरा भएको छ। आइसालाई बिहा र भत्ताभुङ्ग भए त दिनुहुन्न। मेयर साहबले सङ्केत दिए तिमीले छोरो पाउँछौ, छोरो पार गए पनि फेरि यहीँ आउँछौ। दिनेश काफ्ले हाउडे दाईले केटो मिलाएको छ अरे, दिनेश काफ्ले हाउडे दाईले केटो मिलाएको छ अरे, उही केटाले छोडो भने यही हो तिमीलाई भरे। कहाँ गयो श्रीराम? यही हो तिमीलाई भरे, यही हो तिमीलाई भरे। जोरदार ताली। त्यो बहिनी र मेरो असाध्यै राम्रो टुक्का मिल्छ। कि घर कि मेरीसँग मिल्छ कि जेरीसँग मिल्छ, उही कि पवित्रसँग मिल्छ। जति गफला नि मेरो प्यारो बहिनी हो, जय होस्।
हे पवित्र हे माया भेट भएको दिन त, हे मनको कुरा खोलाउ कि एकछिन। पवित्र हे माया भेट भएको दिन त, मनको कुरा खोलाउ कि एकछिन। सेतो सेतो हे माया मेरो माटो, झल्को आउँछ नै यो बाटो। सेतो सेतो हे माया मेरो माटो, झल्को आउँछ नै यो बाटो। झल्को आउँछ हे माया यो बाटो।
हे नाच्ने गाउने हे माया गरियो सोरा, नाच्ने गाउने हे माया गरियो सोरा, मरेलानु के छ हजुर। नाच्ने गाउने हे माया गरियो सोरा, मरेलानु के छ हजुर। सेतो सेतो हे माया मेरो माटो, झल्को आउँछ नै यो बाटो। सेतो सेतो हे माया मेरो माटो, झल्को आउँछ नै यो बाटो। झल्को आउँछ हे माया नै यो बाटो।
हे फेरि भेट हे माया हुँदैन बार बार, इन्द्रेणी र सिन्धुली काला। फेरि भेट हे माया हुँदैन बार बार, इन्द्रेणी र सिन्धुली काला। सेतो सेतो हे माया मेरो माटो, झल्को आउँछ नै यो बाटो। सेतो सेतो हे माया मेरो माटो, झल्को आउँछ नै यो बाटो। झल्को आउँछ हे माया नै यो बाटो।
हे के कसैले हे माया नहोलान् गोजीमा, के कसैले हे माया नहोलान् गोजीमा, यो मन जान्छ छत्रको खोजीमा। के कसैले हे माया नहोलान् गोजीमा, यो मन जान्छ छत्रको खोजीमा। सेतो सेतो हे माया मेरो माटो, झल्को आउँछ नै यो बाटो। सेतो सेतो हे माया मेरो माटो, झल्को आउँछ नै यो बाटो। झल्को आउँछ हे माया नै यो बाटो।
हे सधैँ तिमीलाई हे माया लगाइरहन्छौ गुन्त, तिमीलाई छत्र मलाई चाहिँ गोल। तिमीलाई छत्र मलाई चाहिँ गोल। सेतो सेतो हे माया मेरो माटो, झल्को आउँछ नै यो बाटो। सेतो सेतो हे माया मेरो माटो, झल्को आउँछ नै यो बाटो। झल्को आउँछ हे माया नै यो बाटो।
हे भरे भन्छु हे माया अहिले त भन्दिन,
मन छ कि छैन? मनोरञ्जन हे माया हामीले निलिउँला, पवित्रालाई छत्र नै सुम्प्यौँ। मनोरञ्जन हे माया हामीले निलिउँला, पवित्रालाई छत्र नै सुम्प्यौँ। सेतो सेतो हे माया मेरो माटो, झर्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया मेरो माटो, झर्को आउँछ नहिँड यो बाटो। झर्को आउँछ हे माया नहिँड यो बाटो।
छत्रसँगै हे माया पिराती झङ्गाउने, छत्रसँगै हे माया पिराती झङ्गाउने, आफै कुरा बङ्गाउने टङ्गाउने। छत्रसँगै हे माया पिराती झङ्गाउने, आफै कुरा बङ्गाउने टङ्गाउने। सेतो सेतो हे माया मेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया मेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। झल्को आउँछ हे माया नहिँड यो बाटो।
ए बोलाइरहन्छौ हे माया छत्र मन परी, हेर्छौ हामीलाई नचिने झैँ गरी। बोलाइरहन्छौ हे माया छत्र मन परी, हेर्छौ नचिने झैँ गरी। सेतो सेतो हे माया मेरो माटो, झर्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया मेरो माटो, झर्को आउँछ नहिँड यो बाटो। झर्को आउँछ हे माया नहिँड यो बाटो।
हे हजुरहरू हे माया सबैको साथ हुन्छ, हजुरहरू हे माया सबैको साथ हुन्छ, दिलमा छत्र आँखाको बाल हुन्छ। हजुरहरू हे माया सबैको साथ हुन्छ, दिलमा छत्र आँखाको बाल हुन्छ। सेतो सेतो हे माया मेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया मेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। झल्को आउँछ हे माया नहिँड यो बाटो।
यो काला घर हे माया सबैको होइन र हाम्रो पनि लगानी छैन। यो काला घर हे माया सबैको होइन र हाम्रो पनि लगानी छैन। सेतो सेतो हे माया मेरो माटो, झर्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया मेरो माटो, झर्को आउँछ नहिँड यो बाटो। झर्को आउँछ हे माया नहिँड यो बाटो।
आँखाले आफ्नै बुहारी जिस्काउँछन् काकाले।
हस्, धेरैभन्दा धेरै धन्यवाद। एकचोटि इन्द्रेणीको लागि सबैजनाले जोरदार ताली।
हावा सरर झन्डा फरर घुम्नलाई आउनु होला सिन्धुली कलाघर, ए घुम्नलाई आउनु होला सिन्धुली कलाघर।
कलाघरका परिकल्पनाकार, सञ्चालक, संरक्षक सुमन बाबु थापा भाइ, यहाँ आउनुभएका बागमती प्रदेशका पर्यटन संस्कृति मन्त्रीज्यू र सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण कलाकार, राजनीतिज्ञ, समाजसेवी, सुरक्षाकर्मी लगायत आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, आज हामी सिन्धुली कलाघरमा छौँ। 1 गते दोलखा, 2 गते नगरकोट र आज कलाघरमा छौँ। सिन्धुली गढी भन्ने बित्तिकै नेपालको इतिहास जोडिएको ठाउँ हो, जहाँ हाम्रा वीर पुर्खाहरूले साहस नगुमाएको ठाउँ हो। यही ठाउँले कि अङ्ग्रेजलाई नेपालीहरू साहसी छन् भनेर प्रमाणित गरेको थियो। नेपालका बुट्यान र नेपालका किराकृमिलाई पनि राष्ट्रभक्ति रहेछन् भनेर देखाएको ठाउँ थियो। सबैभन्दा ठुलो देशको कला संस्कृति नै हो। कुनै पनि देशलाई आक्रमण गर्नु छ भने त्यस देशको कला संस्कृति संस्कार धर्मलाई छेद विच्छेद पारिदिएपछि त्यो देशका मानिसहरूलाई कब्जा गर्न, त्यहाँको सामरिक तत्त्वलाई, त्यहाँको चिजलाई आक्रमण गर्न र कब्जामा हाल्न त्यति गाह्रो हुँदैन भन्ने विश्वको युद्धको मान्यता छ। त्यही कुरालाई आज आत्मसात गर्दै सिन्धुली कलाघरले आज यहाँसम्म आफूलाई उभ्याएको छ। त्यसकारण सुमन बाबु र सम्पूर्ण उहाँको टिम र उहाँका परिवार अनि उहाँहरूलाई सघाउने सबैलाई हृदयदेखि सम्मान छ। माननीय मन्त्रीज्यू, अरू सबै हुनेवाला मन्त्रीज्यू र यहाँ जति पनि हुनुहुन्छ हाम्रो इन्द्रेणी टिम, हाम्रो प्रतिष्ठानका कलाकार भाइ उपाध्यक्ष दीपक खड्कादेखि हाम्रो सम्पूर्ण यहाँ फुलकुमार बमजङदेखि सम्पूर्ण कलाकारलाई र सबैलाई म हार्दिक सम्मान गर्छु। सञ्चारकर्मी साथीहरू, सिन्धुलीमा हामी सिन्धुली आज मात्र होइन, पटक पटक आउँछौँ। सिन्धुलीमा आउँदा कहिले रातको 9 बजे पनि भर्खरै भर्खरै सुरु भएको कलाकारलाई हामीले कभरेज गरेर विश्वव्यापी बनाउँदै जान्थ्यौँ। भन्दा त काठमाडौँ गएर सिन्धुली गएको कलाकार फर्स्ट आउँदा पनि पुरस्कार इन्द्रेणीले दिन्थ्यो एकदम। र आज यहाँ आइपुग्दा मलाई एकदम खुसी लागेको छ। आज 16 वर्ष इन्द्रेणी मैले एभ्रिडे कार्यक्रम चलाएर हाम्रो यात्रा भनेको समाजमा सांस्कृतिक रूपबाट आयाम ल्याउनु, उत्पादनसँग जोड्नु, मानिसलाई एकता राष्ट्रिय भाव जोड्दै अगाडि लानु र सबैलाई मान्यता दिनु।
यही ठाउँको मान्छे अघि भर्खरै बोल्नुभयो चित्रबहादुर केसी, हाम्रो भाइ दिनेश काफ्ले। दिनेश काफ्ले एउटा इन्द्रेणीको सशक्त एउटा हाम्रो खम्बा हुनुहुन्छ। सुरुका दिनमा हामीले अर्ग्यानिक खाना कसरी उत्पादित खानालाई बनाउने बाटो घाटोमा गाउँ गाउँमा खेतीपातीबाट कार्यक्रम गर्दै आइन्थ्यो। यहाँ जति पनि आम्बो आउनुभएको छ, कोही नवलपुरबाट नाच देखाउन आउनुभएको छ, कोही कोही ठाउँबाट, मलाई लाग्छ हामी नेपालका लगभग लगभग ठाउँमा पुगेका छौँ। र आज यो देख्दाखेरि यो जग्गा मैले मात्रै हेरेँ, निर्माण कार्य भइरहेको रहेछ। हुन त हाम्रो देशमा कला र संस्कृतिलाई राज्यले आत्मसात गर्थ्यो भने यो कला यस्तो आउने जाने ठाउँमा सिन्धुली गढीमै हुन्थ्यो होला। अब बिस्तारै जब भइसक्यो भने बुझ्ने चलन छ हाम्रोमा, होइन? र यति राम्रो दिनेश काफ्ले भाइले बोलेर जानुभयो, अरू मन्त्रीज्यूहरू हुनुहुन्छ, सबैले बोल्नुहुन्छ। मैले खासै बोल्नुभन्दा पनि म त बोल्नेहरूलाई देखाउने, गाउनेहरूलाई देखाउने, कोहीले राम्रो गर्छ भने सकारात्मक कुराहरू देखाइदिएर विश्वमा एउटा तरङ्ग ल्याउने मान्छे हो, अभियान हो हामी। त्यसकारण सिन्धुलीगढी 2072 वैशाख 1 गते हाम्रो दिनेश भाइ, सुबोधजी, हाम्रो इन्द्रेणी सिंह टिम, हामी 77 जिल्ला त्यतिखेर थिएन होला सायद, 75 जिल्लाको अभियानमा लाग्दाखेरि हामी यहाँ सिन्धुलीगढीबाट अभियान गरेका थियौँ र महेन्द्रनगर कञ्चनपुर जाँदा भुइँचालो गयो, होइन भाइ? कञ्चन 12 गते त्यहाँ भयो, हामीले छोडेर रिटर्न भयौँ। आज यहाँ आउँदाखेरि यति राम्रो यहाँहरूले यो सुमनलाई त जोरदार ताली दिए हुन्छ, उसलाई त अझ राज्यले ट्रेनिङ दिए हुन्छ। यति राम्रो काठमाडौँ नेपाल भनेको कलात्मक देशको खानी हो। यति राम्रो आफैले बनाउनु भएको छ, निर्माण गर्नुभएको छ। मलाई धेरै तपाईँलाई त बधाई दिन मन लाग्यो सुमन। सायद तपाईँ पल्टनकै छोरा हुनुपर्छ जस्तो लाग्यो मलाई। आफू पनि म पल्टनको हो। हाम्रो यो ठाउँका आमा बुवाहरूले यस्तो छोरो जन्माउनु भयो जोसँग आफै सिर्जना छ। यति राम्रा घर, यति राम्रा चिजहरू बनाउनु भएको छ। अब यो मादल बन्यो भने यहाँभित्र पढ्न लागि र बस्न लागि पनि मान्छे आइहाल्छन्, होइन? मान्छेले ठाउँ बनाइदिनुपर्छ। बुढा नीलकण्ठमा शेरबहादुर देवा गयो भने भर भर त्यो महँगी बनाइदिएको थियो। सायद अहिले पहिलाभन्दा यहाँ जग्गा महँगो भइसक्यो होला। चाहिने बेला त झन् महँगो हुन्छ कि बाबु, किन्नु पऱ्यो भने, होइन? र आज मैले धेरै केही बोलिनँ, यत्रो मन्त्रीज्यू हुनुहुन्छ। अब मैले नेपालको सरकारलाई नि गाली गर्दैन। किन गर्दैन भने हामी सबै उस्तै उस्तै हुनाले देशको शासनमा पनि त्यही हो नि। किनभने जनता पनि सबै त्यस्तै छ, अनि सबै त्यही फ्याक्ट्री त्यही चल्ने त हो नि। माथि चुनाव हुने बेला मन्त्रीको झ्याममा 2 करोड खाइदिएपछि मन्त्रीले काँड ल्याउँछ, अनि त्यही ठेकापट्टा हार्नेसँग मिल्नु पर्यो। चुनाव हुने बेला 500 उल्टै दिने भए एउटै पनि भ्रष्टाचार गर्दै गर्थेन होला, गर्थ्यो होला, गर्ला जस्तै छैन। तर बाध्यता चाहिँ बडा समस्या। त्यसकारण देशमा आमूल सांस्कृतिक क्रान्ति जरुरी छ भनेको छ इन्द्रेणीले। सोचको क्रान्ति जरुरी छ, प्रवृत्तिको क्रान्ति जरुरी छ। सबैजना थोरै ढल्का मिल्नु बाहेक केही छैन विकल्प। जे जति भयो अतीतमा भुलेर अघि बढौँ एकमत भई खुलेर। अब हामी गीत गाउने जाति हो, त्यसै भाषण गऱ्यो भने भोलि नेता भइएला, नेता भए कहाँको जेलमा परिन्छ भन्ने पत्तै हुँदैन। त्यसकारण मलाई अझै केही वर्ष नेता हुने मन पनि छैन, त्यस्तो कोटा पनि छ जस्तो लाग्दैन अहिले। यहीँ पुग्यो होइन, दिनका दिन पार्टी फुटिराखेको छ, कोटै नपुगेर होला। र त्यसकारण म अब गीत गाउनतिर लाग्छु। त्योभन्दा पनि पहिला भाइलाई हौसला स्वरूप आज हामीले जहाँ जाँदा पनि यी भाइ बहिनीलाई मैले भनेको थिएँ, भाइ 5 वर्ष यी बहिनीहरूले कसैले बिहा गरेनन् भने त मैले पुरस्कार दिउँला भनेको थिएँ, होइन? म उप भने होइन,
6 वर्ष भयो ठ्याक्कै।
नाइ भएन, तपाईँले अलिकति बढ्नुभयो। यिनीहरू पनि आत्तिसकेका रहेछन् बिहा गर्न, भइसक्यो भइसक्यो भन्दैछ। 10 वर्ष बिहा गरेनन् र तपाईँसँग हिँड्यो भने म जस्तो बिहा हुन्छु बिहा खर्च जुटाउनुतिर लाग्ला भनेको थिएँ। आज 13 3 जनाको बिहा भइ पनि सकेछ यहाँनिर, होइन? यो बिहा गर्नको लागि खर्च होइन। अब इन्द्रेणी भनेको दुखी पीडितलाई अप्ठ्यारोमा पर्दा यस्ता यस्ता आमाहरू लिनुहुन्छ। त्यसकारण यो देशमा इन्द्रेणी मात्रै यस्तो संस्था हो, म गर्वका साथ भन्छु। इन्द्रेणीले पैसा खायो होला भन्छ नि, त्यो दलालले भन्छ, जसले खान्छ नि आफूले, त्यस्ता दलालले भन्ने हो। किनभने हामी इन्द्रेणी फाउन्डेसनलाई भनेको बिरामीलाई, दुखीलाई जसलाई दिने हो त्यसलाई दिन्छौँ, त्यसबाट हामीले कुनै चिजमा चलाउँदैनौँ। हामी आफै कलाकारहरूको सशक्त टिम छ। त्यसकारण त्यही फाउन्डेसनबाट भाइलाई यत्रो निर्माण हुँदैछ, हामीले आँट्दा तपाईँहरूले साथ दिने, तपाईँले आँट्दा हामीले साथ दिने, उसलाई पर्दा उसले साथ दिने, उसलाई पर्दा उसले साथ दिने गर्दाखेरि काम फत्ते हुन्छ। मैले रु 1 लाख रुपियाँ पर्सि तपाईँलाई जाँदाखेरि इन्द्रेणी फाउन्डेसनबाट यो निर्माणको लागि दिनेछु एकदम। र अब यी दशा प्रभुलाई राख्दा ज्याबखन मुला मनमाया आइसक्नुभयो, यो पनि पैसै हो। ऊ आयुष आइसक्यो, त्यो पनि पैसै हो। भुमिका बयक आइसक्यो, छत्र साही आइसक्यो, युवराज चौलागाइ आइसक्यो, श्रीराम आएको थाहा पाइसक्यो, रुचिका, त्यसै गरी साना साना बाल कलाकार पनि इन्द्रेणीले ल्याउँछ। बाल कलाकारलाई गीत गाउँदै गरेर एउटा पक्षले फेरि मलाई आक्रमण गर्यो कुनै दिन, ए बच्चा बच्चालाई गीत गाउने बनायो भनेर यस्तो गरे कि भनेको छैन। त्यो मान्छे आएर चारवटा गीत गाउन पाएन, आफैले गीत सङ्कलन गर्दै गाउन लगाइहाल्यो। यो देशमा त्यस्तै छ। मलाई त यति गाह्रो पारे हान भने नेतालाई कति गाह्रो होला जस्तो लाग्छ क्या। त्यसकारण म सिन्धुली कलाघरमा आइसकेपछि अब हामी गीतै गाउँछौँ। इन्द्रेणी हेर्ने हात उठाउनुहोस् त हजुर। मलाई भाषण सासन त्यति आउँदैन, मन्त्रीहरूका काम हो। अब गीतै गाउने गरिन्छ। सबभन्दा पहिला आज हाम्रो मनमायालाई चिन्नेले हात उठाउनुहोस् त। हेर्नुहोस्, मैले भनेको थिएँ नि भाइ, मनमाया अहिले वर्ष कति हुनुभयो तपाईँ सरी हो, अहिलेसम्म बिहा गर्न भ्याउनु भएन, कुरो बुझ्नुभयो कि नै? सुमनले पनि बिहा अरे होइन, के भनेर चाहिँ गरिसकेको छ। अब हृदयदेखि सम्मान गर्छु पवित्र रम्तेल जस्ता यी सबै छोरीहरू जस्ता जन्माउने बुवा आमालाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद छ। यसरी कमान्डरलाई साथ दिने मेरो प्यारा बहिनीहरू, तपाईँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद छ। सिन्धुली कलाघरमा टिमवर्क हो। टिमवर्कमा मलाई माथि गएर हेरेको त त्यस्ता गोही सोही त पवित्रले नै बनाउँदो रहेछ। अनि यी सबै जति बनाएको छ हाम्रो सुमनले बनाउनु हुँदो रहेछ सुई सुई। त्यसकारण यो ठाउँमा यति राम्रो छ कि यति राम्रो बनाउनु भएको छ, दाई यस्तो पर्यो भन्नुहोला, मेरो काम त यो कलाकार यस्तो छ है भनेर विश्वव्यापी बनाउने हो होइन र, त्यो पनि पैसै हो। त्यही बनाउने भनेर नेपालका सबै गाउँपालिकाबाट गाविसबाट एक घन्टाको डकुमेन्ट्रीलाई 3 लाख तिर्नुहुन्छ जम्मैले। त्यो लगाएर कचा कुचुक पारेर पैसा खाएर प्रचार सर्चार हुँदैन, त्यसै राख्छ, हजुरहरूलाई पनि थाहा छ। नत्र भने इन्द्रेणी जस्ता त यहाँ हजारवटा संस्था चिनिनु पर्ने, पैसा त त्यहाँ खर्च भए नि इन्द्रेणीमा त कुनै राज्यका कुनैले खर्च गर्नु परेको छैन नि। त्यसकारण मलाई के लाग्छ भने यसरी गर्ने सुमनलाई नगरपालिकाले पनि साथ दिनुभएको रहेछ, यहाँको मेयर साहबलाई पनि, यो नगरपालिकाको मेयर साहब, उपमेयर साहब 9वटा छन् कि बढी छन् वार्ड, 9 हुने हो क्या, 14 वार्डका वार्ड अध्यक्षज्यूहरू, उहाँका श्रीमतीहरू सबै सबैलाई जोरदार ताली दिए। यसरी सपोर्ट दिनुभएको छ, तपाईँले जग्गा लिनुभएछ, अब नगरपालिकाले झ्याप्पो पैसा हाल्छ। ढुक्क हुनुहोस् भाइ, म नारी छामिसकेँ एकदम। अहिले पर्यटन मन्त्रीज्यूले धेरै नबोल्नाले मान्छे त हौसिन्छ, अनि उसले छुट्याइदिएन भने यो मन्त्रीले दिएन भन्ने छ कि हाम्रो बुझिन्न नि बिचरा, गर्न त खोज्या हो, माथि मिलाइदिएनन् भन्ने छैन। कर्मचारी तन्त्र छ, के के छ, के के मिलाउनु पर्छ। त्यसकारण अहिलेका नेताहरू पनि नराम्रै गरुवालुलाई भन्ने जस्ता त कोही हुनुहुन्न, तर परिस्थिति त्यस्तो भएको छ कि सबै मिलेन भने बडा गाह्रो। त्यो के भने दिनेश काफ्लेलाई थाहा छ यस्ता कुराहरू, म त यस्ता कुरा धेरैभन्दा पनि गीतै गाउने हो। चारजना छन् क्यामेरामा, एउटा अघि आछ, उसलाई पनि पक्कै माया मनमायाकै लाछ। योले पनि क्यामेरा खिच्यो मेरो फोटो अहिले, भाषण मात्रै हानेपछि गीत सुन्ने हो कहिले। कृष्ण कडेल भाषणमा आएको छ, कलाघरले ठ्याक्कै 1 लाख त पाएको छ।